मलाई ट्युसन पढाउने मिसको घर जाँदा उहाँ धेरैजसो खाटमा उत्तानो सुतेर कुनै किताब पढिरहेको हुनुहुन्थ्यो। म छिरेपछि सिरानीतिर बस्नुहुन्थ्यो अनि म उहाँतिर फर्केर खाटको अर्को छेउमा बस्थे अनि मलाई सिकाउन थाल्नुहुन्थ्यो। मैले त्यो पहिले पढिसकेको हुन्थे। मिसले सिकाउँदा म उहाँको गुलाबी ओठ निहाल्थे, उहाँको काला आँखाको नानी हेर्थे। गाजल नलगाए पनि गाजल लगाएको जस्तो उहाँको आँखाले लट्ठ बनाउँथ्यो। त्यो सुन्दर अनुहार छोप्न आउने कपालका रेसाहरू उहाँले पछाडि सार्न आफ्ना औलाहरू अनुहारमा दगुराउनुहुन्थ्यो। बस म त्यसैमा कामुकता भेट्थे। मिसको समीप बस्दा उहाँको शरीरबाट आएको वासनाले थप उत्तेजित पार्थ्यो। म मिसको कोठामा आउने लतमा परेको थिएँ। मिसले मलाई माया गर्नुहुन्थ्यो। एक त घरबेटीको छोरा, अर्को म फुच्चे अनि क्युट थिए। बाहिर हेर्दा सोझो अनि राम्रो, मलाई जसले पनि काखमा लिन खोज्थ्यो। मेरो मनमा जस्तो जे भए पनि अरूले देख्दा पनि कलिलै केटो थिए। त्यसैले पनि मिसको कोठामा जान कुनै अप्ठ्यारो हुन्थेन। मलाई यस्तो तुलना सधैँ गर्नुपर्थ्यो, किनकि मन हेर्ने हो भने म कुनै वयस्कभन्दा कम थिइनँ। त्यसैले मेरो उमेर अनुसार मलाई अरूले कस्तो सोध्छन् भनेर मैले तुलनात्मक दृष्टि राख्नु पर्थ्यो। नत्र भोलि उठेर मैले कुनै यौन पिपासु जस्तो व्यवहार गर्न थाले भने त बर्बाद हुन्छ, जुन म चाहदिनथे। मिससँग मैले राम्रो समय बिताएँ। मिस र म सँगै गफ गर्थ्यो। उसले जिस्काउने गर्दथ्यो। म मिसको काखमा सुत्ने गर्थे। मलाई ती चिजहरूको वास्ता नगरे झैँ अभिनय गर्थे। यद्यपि मलाई उसको हातको अनुभूति मन पर्थ्यो। उहाँको छातीमा घरि मेरो अनुहार ठोक्किन्थ्यो तर घरि हातले छोइन्थ्यो। मिससँग मैले राम्रो समय बिताएँ। मिस र म सँगै गफ गर्यौं। उसले जिस्काउने गर्दथ्यो। म मिसको काखमा सुत्ने गर्थे। मलाई ती चिजहरूको वास्ता नगरे झैँ अभिनय गर्थे। यद्यपि मलाई उसको हातको अनुभूति मन पर्थ्यो। उहाँको छातीमा घरि मेरो अनुहार ठोक्किन्थ्यो तर घरि हातले छोइन्थ्यो। मैले जानी जानी गर्ने यी हरकतहरू मिसको नजरमा पर्थेन। त्यो बेलुकी म मिससँगै थिएँ। मिसले किनेर ल्याउनु भएको मिठा मिठा खानेकुराहरूको मज्जा लिँदै थिए। बेलुका सुत्ने बेलासम्म पनि म मिसको खाटमा सुतेर बसिराखेको थिएँ। मिस खाटको छेउमा सुतेर किताब पढिरहनु भएको थियो। यतै सुत अब, मिसले किताब खाटको साइडको टेबलमा राख्दै भन्नुभयो। मैले खाटको माथि रहेको बत्तीको स्विच अफ गरेर छिटो छिटो सिरकभित्र छिरिहाले। मलाई यो अवसर गुमाउनु थिएन। रातको अँध्यारोमा मिसले टी-सर्ट खोल्नुभयो। बाहिरबाट आएको हल्का प्रकाशमा मैले मिसका दुई ठूला स्तनको आकार देखेँ। मिसले ब्रा पनि फुकाल्नुभयो। स्तन छचल्किए। अँध्यारोमा केवल त्यसको आकार देखे। मैले सोचेको भन्दा पनि ठूला रहेछन्। मिसले ब्रा फुकालेपछि टी-सर्ट मात्र लगाउनुभयो अनि खाटको छेउतिर सुतेर मलाई अङ्गालो हाल्नुभयो। मिसको यो हरकतले मेरो मुटुको ढुकढुकी बढ्यो। मेरो मनमा जे छ त्यो मिसको मनमा छैन, त्यो मलाई थाहा छ, तर मिसको त्यो सुगन्धित शरीरको वासनामा त्यो तातोपन पनि अनुभव गर्दा भने म पनि मिसको छातीतिर चेपिन पुगे। मिसका ती स्तनहरू मेरो छातीमा टाँसिएका थिए। मिसको हातले मलाई बेरेको थियो। त्यो तातो शरीरको स्पर्शमा मेरो मनमा कुनै कल्पना चल्न सकेनन्। मेरो ठन्किसकेको लाडो मिसको शरीरमा रगड्ने मन भएर आयो। तर मिसले के भन्नुहोला, मलाई आँट आएन। म जति नै मिससँग टाँसिएको भए पनि मैले मेरो लाडोको क्षेत्र भने मिसको स्पर्शबाट टाढै राखिरहेको थिएँ। निकै बेरसम्म म यसरी नै मिसको बाहुमा उत्तेजित भएर टाँसिरहे। सायद मिस निदाउँदै हुनुहुन्थ्यो, तर मलाई कुरा गर्न मन लाग्यो। यस्तो कामुकता बढेको बेला यो राम्रो अवसर हुन सक्छ भन्दै म मिससँग कुरा गर्न थाले। मिस। हजुर, मिसको निन्द्राले लट्ठ परेको आवाजले कस्तो कस्तो बनायो। मिस, म एउटा प्रश्न सोध्छु नि। सोध न। मिस, केटी मान्छेले बच्चा कसरी पाउँछ? किन चाहियो तिमीलाई? मिसको निन्द्रा भागे जस्तो छ। मैले पढेको थिएँ स्वास्थ्य किताबमा, तर बुझ्दै बुझिन। के पढ्यौ तिमीले भन त? यही कि केटी मान्छेको पिसाब फेर्ने र बच्चा पाउने दुईवटा ठाउँ हुन्छ। अनि त कसरी पाउँछ बच्चा भनेर चाहिँ थिएन त्यहाँ। दुईवटा हुन्छ। तिमीलाई त यस्तो कुराहरू पनि थाहा रहेछ त, मिसले आश्चर्यमा परिन। अनि कसरी पाउँछ त बच्चा? केही बेरसम्म मिस केही बोल्नु भएन। आज निन्द्रा लागेको छ।
भोलि भनौला, सुत आज। मैले यसो प्रत्युत्तरमा केही भन्न सकिन। चुपचाप बस्न बाध्य हुनु पर्यो। जब मिस निदाउनुभयो तब म मिसको छाती नजिकै नाक लगेर त्यसको बासना सुँघ्न थाले। बिस्तारै ठन्किएको लाडो मिसको साप्रा नजिक पुर्याएर त्यसमै टाँसेर राखे। केही बेरसम्म त्यसरी बस्दा नै मेरो लाडो पानी पानी भइसकेछ। कट्टुभित्र हात हालेर हल्लाउन थाले। मिसको अङ्गालोमा बेरिएर मिसको बासना सुक्दै मिसकै ओछ्यानमा मैले त्यो रात सन्तुष्टि पाएँ। भोलिपल्ट अँध्यारो भए पनि म मिसको कोठामा पुगे। मिस त्यसरी नै किताब पढिरहनु भएको थियो। मिसले आज फ्रक लगाउनु भएको थियो। उहाँको घुँडासम्मको सेतो तिग्रा मन लोभ्याउने खालको थियो। मलाई देखेपछि उहाँले खाटको कुनातिर आउन इसारा गर्नुभयो। म मिसको तिग्रा समात्दै त्यहाँ पुगेर मिसको साइडमा लम्पसार परे। ल सोध, आज के सोधेका थियो हिजो? त्यही बच्चा कसरी पाउँछ भनेर सोधेको थिए। तिमीलाई सेक्स भनेको थाहा छ? मिसले मुस्काउँदै भन्नुभयो। थाहा छैन, के हो सेक्स भन्या? मैले उल्टै प्रति प्रश्न गर्नु पर्यो। यो शब्द मैले सुनेको थिइनँ। यौन सम्पर्क भनेको सुनेको छौ? मिसलाई उत्तर दिन गाह्रो पर्यो जस्तो छ। निकै बेरको मौनतापछि सोध्नुभयो, यौन भनेको त थाहा छ, तर यौन सम्पर्क भनेको थाहा छैन मिस। ओके, यौन भनेको के हो त? मिसको अर्को प्रश्न। यसको उत्तर त ठ्याक्कै थाहा थिएन। यही लिङ्ग योनि सम्बन्धी कुरा होला। मिस मेरो उत्तर सुनेर हाँस्नुभयो। हो, यही लिङ्ग योनिभित्र छिर्यो भने त्यसलाई भन्छ यौन सम्पर्क। ए, अनि छिर्छ र त्यत्रो लिङ्ग त्यहाँभित्र? मिस मुस्काउनु भयो। तिमीले देखेको छौ र? के लिङ्ग? होइन लाटा, त्यो त तिमीसँगै छ। योनि देखेको छौ? छैन, कस्तो हुन्छ पनि थाहा छैन। लिङ्ग कस्तो हुन्छ त थाहा छ नि? थाहा छ, मैले देखेको छु। कसको देखेको छौ? रोहनको। तर रोहनको भन्दा त मेरो ठूलो छ। हो र? लौ, कत्रो ठूलो छ र तिम्रो? मिसले मेरो पेटमा काउकुती लगाउँदै सोध्नुभयो। डब्बल तेब्बर नै ठूलो छ होला। मेरो उत्तरले मिस छक्क पर्नुभयो। सायद पत्याउनु भएन। लौ, नापेर पनि हेऱ्यौ? अँ, ठूलो हुँदा 7.5 सेन्टिमिटर लामो हुन्छ। 9 सेन्टिमिटर त वयस्क लिङ्गको आकार हुन्छ। तिम्रो कसरी हुन्छ यत्रो ठूलो? खै त? मिसले हातले मेरो कट्टु बाहिर हात लैजानु भयो। बस, म यही त कुर्दै थिएँ। मेरो ठन्किरहेको लाडोमा मिसको हात पर्यो। ज्यान नै सिरिङ्ग भयो। मिस पनि तरङ्गित हुनुभयो। लिङ्गको आकारल। मिसले मेरो लिङ्ग समातेर मापन गर्नुभयो। मैले सत्य बोलेको मात्र साबित भएन, मिसको कौतूहलता अझ बढ्यो। के भएर भयो यस्तो? तिम्रो साथीको त सानो छ भनेको होइन? बाहिर निकाल त, म हेर्छु। निकाल्ने र मिस, मलाई पहिलो पटक लाज पनि लाग्यो। लाज लाग्यो? मिसले गाला चिमोट्दै कानमा आएर भन्नुभयो, म कसैलाई पनि भन्दिन नि त। मैले कट्टबाट लाडो बाहिर निकाले। छाला फर्किसकेको, लाडोको टुप्पो रातो भएको थियो। मिसले हातले मेरो लिङ्ग समात्नुभयो। वरिपरि आएका कैला रौँ अनि झुन्डिएका ससाना गेराहरूको बीचमा अजम्मको लिङ्ग देख्दा मिसको अमिसको कामुकता अझै बढ्दै गयो। मिसले आश्रय मान्दै एउटा प्रश्न गर्नुभयो, के तिमी हस्तमैथुन गर्छौ? मैले मिसको मुखमा हेरे। गर्छु भनम कि गर्दिन भनम? यो विषयमा धेरै सोध्नुभयो भने त मैले के कुरा भन्ने, के कुरा लुकाउने? हस्तमैथुन भनेको थाहा छ? मैले ट्वाल्ल परेको देखेर सोध्नुभयो। अँ, थाहा छ, बेला बेला गर्छु, मैले भने। मनको बोझ नै हल्का भए जस्तो भयो। आफै जानेको चलाउँदा मज्जा हुन्थ्यो। अनि दिनदिनै गर्न थाले। तिमी त देख्दा भन्दा नि चम्मो रहेछौ, यस्तो यस्तो कुरा जानेको रहेछौ। मिस, अर्को कुरा सोधम? सोध, जे सोधे नि हुन्छ। सोधम भनेर सोधिरहनु पर्दैन। लिङ्गलाई लाडो किन भनेको? हाहा, कसले भन्यो तिमीलाई यो शब्द? केटाहरूले। किन र? यो शब्द बोलीचालीको भाषामा भन्ने शब्द हो। बोलीचाली भन्नाले फेरि अरूलाई भन्दै हिँड्ने शब्द होइन नि फेरि। अँ, त्यो त थाहा छ। भनेसी एउटै कुरा हो, लिङ्ग भने नि लाडो भने नि हो। लिङ्ग चाहिँ अलिक सभ्य शब्द हो, फरक त्यति हो, योनिलाई पनि पुती भन्छन्। वाहा, यो त कस्तो दामी सुनिने रहेछ, पुती। मिस हाँस्नुभयो।
मिस, मलाई तपाईको पुती देखाउनु न। हेर्छौ? मिसले गाला निमोर्दै सोध्नुभयो। कसैलाई पनि नभन है त। म पनि मिसको कानमा गएर साउती गरे, कसैलाई पनि भन्दिन मिस। ऊ तल जाऊ, मिसले खुट्टा फट्याएर भन्नुभयो। उत्तानो सुतिरहनु भएको मिसको खुट्टातिर गएर उहाँको मुखतिर फर्किए। स्कर्टभित्र छिर, मिसको यो स्टेप बाई स्टेप निर्देशनले मलाई उत्तेजित बनाउन थाल्यो। म स्कर्ट उचालेर भित्र टाउको घुसारे। के देख्यौ? मिसले स्कर्ट बाहिरबाट मेरो टाउको समात्दै सोध्नुभयो। मिसलाई पनि उत्तेजना चढे जस्तो लाग्यो। रातो निकालम? अँ, तल तान। मैले बिस्तारै पेन्टी तल ताने। मिसले पुठो थोरै उचालिदिनुभयो। पेन्टी सरर तल निकाले। मिलाएर छाटेको जस्तो रौँको बीचमा पुक्क उठेको पुती देख्दा मेरो शरीरमा करेन्ट दगुर्यो। मैले कसै गरी पनि यसको कल्पना गर्न सक्थिनँ। देख्यौ? अँ, मैले सोचे जस्तो हुँदो रहेनछ। पुग्यो हेर्न? छैन, छुम। हुन्छ, जे गर्नु छ गर। मिसको परमिसन पाएपछि त के चाहियो र? मैले रौँमा हात दगुराए अनि पुतीको डिलमा स्पर्श गरे। मिसले लामो श्वास फेर्नुभयो। पुतीको डिल च्यातेर हेर। साँच्चै दुईवटा प्वाल हुने रहेछ। माथि सानो प्वाल थियो अनि तल अलिक लाम्चो खालको च्यातिएको जस्तो अम्ब। मिस, पिसाब फेर्ने यहाँबाट हो? मैले त्यो सानो प्वाल छोएर भने। हो, मिसको उत्तरमा निकै कामुकता भरिएको थियो। अनि यो तलको प्वालमा लाडो छिर्छ त? मैले औलाले चलाउँदै सोधे। के लाग्छ तिमीलाई, ट्राई गरेर हेर्छौ? अँ, ट्राई गरम। गर, गर्न आउँछ भने। मैले हत्तपत्त ठन्किरहेको लाडो निकाले पुतीमा घुसार्न खोजे। पोजिसन मिलाउनु पर्ने रहेछ। आऊ, म माथि चढ पहिले, अनि म मिलाइदिन्छु। म मिसमाथि घोप्टिए। मिसको स्तन मेरो मुख नेर पर्यो। मिसले मेरो ठन्किएको लाडो समातेर पुती नजिक पुर्याई मुखमा राखिदिनुभयो। ल बिस्तारै तल झर। मिसले अझै मेरो लाडो समातिरहनु भएको थियो। मैले चाक तल झारे। लाडो पुतीको डिलमा छोइदा त्यो तातोपनाको महसुस भयो। सुरुमा कहाँ छिर्यो छिर्यो जस्तो भयो। एकैछिनमा पुतीको डिलको अनुभव भयो। टुप्पो छिर्यो। वरिपरि छालाले अठ्याएको जस्तो लाग्यो। अलिक भित्र छिर्यो। पुती चिप्लो थियो। अलिक पेलेरै बल गरे, पुतीभित्र लाडो छिर्दै गयो। कसरी छिर्दो रहेछ देख्यौ? अँ, यो त आफैले चलाए जस्तै रहेछ, तर मज्जा हुने रहेछ। अब माथि तल गरेर छिराउने निकाल्ने गर। मैले चाक माथि निकाले। पुतीबाट लाडो लुत्तै बाहिर निस्कियो। चिप्लिएर साप्राको बीचमा छिर्न खोज्यो। मिसले फेरि समातेर डिलमा राखिदिनु भयो। मैले फेरि भित्र छिराए। मिसले आँखा चिम्म गर्नुभएको थियो। अनुहार रातो भएको थियो। मैले त्यही मौकामा टी-सर्ट माथि उचालेर भित्र हेरे। म यति बेलासम्म पनि पुरा अन्जान बनेर मिसको इसारामा चलिरहेको थिएँ। म ज्ञानी बच्चाले जस्तै मिसको इसारामा जसो जसो भन्दै जानुहुन्छ त्यस्तै त्यस्तै गर्दै गइरहेको थिएँ। मेरो मन प्रफुल्ल भइरहेको थियो। म मनमा नै हाँसिरहेको थिएँ, किनकि मैले यी सब कुराहरू नेपाली यौन कथा तथा नेपाली सेक्स स्टोरिज पढेर पहिले जानिसकेको थिएँ। मैले ती यौन कथामा जस्तै गरी मिसलाई सन्तुष्टि दिइरहन खोजिरहेको थिएँ। मिसले ब्रा र टी-सर्ट पनि फुकाउनुभयो। त्यो बडीमानको स्थान देख्दा म झन कामुक हुँदै गएँ। एकाएक त्यो बडेमानको स्तनमा मुख गाड्न पुगे। कति वर्षदेखिको कल्पना वास्तविकतामा परिणत भएको थियो। मलाई सारा कल्पनाको संसारलाई अब साँच्चै उतार्नु पर्ने थियो। मैले दुवै हातले मिसको स्तनको आकार मापन गरे, मुसारे अनि मुन्टा चुस्न थाले। ब्राभित्र थुनिएर होला दुई स्तनको बीचको खाल्डो अनि स्तनको तल चेपिएको भागमा पसिना आएको थियो। बस मलाई त्यो चाट्नु थियो। मुखभित्र कति अट्छ मैले त्यति नै स्तन मुखभित्र हलेर चुस्न थाले। बिस्तारै लय मिलाउँदै मिसको पुतीभित्र लाडोभित्र बाहिर गर्न थाले। मिसले बेला बेला लामो श्वास फेरेर आ को आवाज निकाल्नुहुन्थ्यो। त्यो आवाजले मेरो उत्तेजना अझ बढ्थ्यो अनि म अझै रफ्तारमा मिसमाथि मच्चिन्थे। सधैँ हातले चलाएको लाडोले आज वास्तविक स्वाद चाख्न पाएको थियो। चिप्लो तातो नरम चिजमा लुट लुट छिर्दा निकै आनन्द आउँदो रहेछ। आज अरू बेला भन्दा पनि कडा भएको थियो। त्यसैले पनि मज्जा हुँदै थियो। केही बेरमै मिसको पुतीभित्र पानी नै पानी भयो।
मिसले मलाई जोडले समातेर आफ्नो छातीमा मेरो मुख गाड्नुभयो। म अझै जोडसँग मिसको शरीरमाथि हल्लिरहे। निकै बेरसम्म यो क्रीडा चल्दा मिसको पुती वरिपरिको रौँ पनि पुरै भिजिसकेको थियो। मेरो गेडासम्म च्याप च्याप थियो। झन्डै 30 मिनेटसम्म मिसको पुतीभित्र लाडो छिराउने निकाल्ने गरेपछि अन्ततः म थाकिसकेको थिएँ। न्यू नेपाल एसएस स्टोरीमा पढेको जस्तै गरी मैले मिसको योनीबाट निस्केको सबै पानी चाटेर सफाचट गरिदिए। चरम उत्कर्षमा पुगेपछि म मिसको शरीरमाथि शिथिल भएर लम्पसार परे। मिसले मेरो टाउको मुसार्न थाल्नुभयो। झन्डै 15 मिनेट म त्यसरी नै मिसको नाङ्गो शरीरमाथि सुतिरहे। तपाईले पहिले पनि गर्नुभएको थियो, चिक्नु भएको थियो? मेरो बोयफ्रेन्डसँग, तर 5 मिनेटमै गलिसक्थ्यो। सायद यो पहिलो पटक होला म आफै पनि स्खलित भएको। आज हामीले गरेको कुराले तपाईको गर्भ बस्दैन? मैले उत्सुक हुँदै सोधे। अहँ, बस्दैन। तिम्रो त्यो सेतो पानी फुसी पुतीभित्र छिरे मात्र हो बच्चा हुने। मिस, तपाईको पुतीमा किस गरम? मलाई फेरि उत्तेजना आउन सुरु भइसकेको थियो। मिसले टाउको तल धकेल्नुभयो। म लाडो साप्रामा तल रगड्दै मिसको पुतीमा मुख लगे। पुरै पुती छ्याप्प छ्याप थियो। यो सबैजसो मिसकै पुतीबाट निस्किएको थियो। त्यो सोच्नासाथ मलाई त्यो चाट्ने अझै मन बढेर आयो। मैले ओठले मिसको पुतीमा चुमे अनि त जिब्रो स्वभावत प्वालभित्र छिर्यो। केही बेरमा त्यहाँको सबै चिप्लो पानी जिब्रोभरि लागेपछि मैले मिसको रौँको एक एक रेसा चुस्न थाले अनि पुतीको बाहिर भएको सबै चिप्लो पानी फेरि चाट्दै गए। निकै बेरसम्म पुती चाटिरहे। त्यो तातो वासनादार क्षेत्रबाट हट्नै मन लागेको थिएन। त्यत्तिकैमा मिसले माथि तान्नुभयो। म मिसको शरीरमाथि फेरि खप्टिए। मिसले आफ्नो ओठमा मेरो ओठ जोड्नुभयो। बास, यो फिलिङ साह्रै मजेदार थियो। मिसको तातो वाफले मेरो नाक भरियो अनि मेरो ओठभित्र मिसको तातो जिब्रो हुल्दा त साह्रै आनन्दित भए। मिसले मेरो जिब्रो चुस्न थाल्नुभयो अनि मैले मिसको जिब्रो चुसे। झन्डै 30 घण्टामा हामी थकित भयौँ। मलाई फेरि एकपटक चिक्न मन थियो। ठन्किएको लाडो झनै कडा कडा भयो। मैले मिसलाई सोध्दै नसोधी मिसको पुतीमा लाडो छिराएर चिक्न थाले। यो पटक त मिस ओठ टोकेर आँखा चिम्म गरेर सिरानी समात्न थाल्नुभयो। केटीहरू चलाउनु आनन्दमा पुगेपछि यस्तै गर्छन् भन्ने नेपाली यौन कथामा पढेको थिए। त्यो देखेर मैले आफ्नो काम बखुबी निभाएकोमा आफैलाई गर्व भयो। सायद मिसले आफ्नो लिमिट पार गरिसक्नु भएको थियो। यो पटक फेरि 20 मिनेट मैले मिसको रातो पुती चिके। मेरो लाडोको सङ्काई शान्त भयो। अब त कति पनि शक्ति बाँकी थिइन। हामी दुवै थकित थियौँ। नेपाल एसएस स्टोरिजहरूमा मैले एकैचोटिमा 5-6 ठेक्का हानेको सुनेको थिएँ। पढ्दा त यस्तो पनि हुन्छ भन्ने लागेको थियो। आज आफैले एकै रातमा 6 ठेक हानेपछि विश्वास भयो। मिसले मलाई नाङ्गै अङ्गालोमा च्यापेर सुत्नुभयो। त्यो बिहानी उठ्दा म मिसको नग्न शरीरको साडीमा थिएँ। मिसको दुध मेरो मुखनेर जोतिएको थियो। हामीले यो क्रियाकलाप हरेक रात मेरो ट्युसनमा सिकाइदिएसम्म गरिरह्यौँ।